ओलीमाथि रक्षा बमको आरोप, भ्रष्टाचार र अधिनायकवादलाई अनुमोदन गरिएको दावी। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले केपी शर्मा ओली तेस्रो कार्यकालका लागि नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएपछि भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारिता र निरङ्कुशतालाई अनुमोदन गरिएको आरोप लगाएकी छन्। बिहिबार सम्पन्न एमालेको 11औं महाधिवेशनबाट ओली पाँचौं वर्षका लागि तेस्रो कार्यकालमा अध्यक्षमा निर्वाचित भएका हुन्। त्यसपछि सामाजिक सञ्जाल मार्फत बमले वर्तमान राजनीतिक प्रवृत्तिप्रति कडा आलोचना गरेकी छन्। उनले ओली र उनको समूह अझै जनताको कटघरामा उभिन नसकेको र जनताको वास्तविक विश्वास जित्न बाँकी रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, उनीहरूले पुनः भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारिता र निरङ्कुशतालाई अनुमोदन गरेका छन्। केपी ओली एन्ड भजन मण्डली जनताको कटघरामा उभिएका छैनन्, जनताले विश्वास दिन अझै बाँकी नै छ। बमले गत भदौ 23 गते युवाहरूले सडकमा आफ्नो आवाज बुलन्द गरेको स्मरण गराउँदै अब जनताले मतपेटिका मार्फत आफ्नो शक्ति प्रदर्शन गर्ने समय आएको बताए। उनले लेखेकी छन्, युवाहरूले भदौ 23मा आफ्नो आवाज सुनाए, अब जनताले ब्यालेट बक्समा सुनाउनेछन्। तानाशाहलाई उनका आसेपासेहरूले बलियो बनाउने गरे पनि सचेत नागरिकले सत्यको आवाज उठाइरहने उनको भनाइ छ। उनले लेखेकी छन्, तानाशाहलाई उसका आसेपासेहरूले बलियो बनाइरहेका होलान्, आखिर उनीहरूले बादशाहको नयाँ पोसाकलाई उम्दा नै भन्नुपर्छ। तर भिडमाझबाट चेतनशील र नडराएकाहरू बादशाह नाङ्गो छ भन्दाछन्, भनिरहेका छन्। हिस्सेदारहरूले याद गरून्, इतिहासले सधैँ क्रूर तानाशाहलाई रिस र घृणा साथ नै पढेको छ।